शान्ति क्षेत्र नेपालको स्थापना र भ्रष्टाचार गरेर खानु आमाको रगतलाई खानु सर भन्ने पार्टीको नेता राजेन्द्र लुङदेलको नेतृत्वको पार्टीको उम्मेदवारलाई चुनाव चिन्ह हलोमा मत हालेर चुनाव जितायो भने मात्रै अनि सुशासनको कुरा गर्न मिल्छ। काठमाडौँको 16 नम्बर वडा जो मुटु भनिन्छ त्यहाँ चुनाव जित्यो भने जनता परिवर्तनको पक्षमा छन्, जनताले सुशासन चाहेका छन्। भ्रष्टाचार गर्ने ठुला भन्ने दलका नेताहरूलाई तल गर्न अब आगामी दिनमा जनता सडकमा ओर्लिन्छन् र निर्वाचनको नेतृत्व गर्छन्। आगामी दिनमा राप्रपालाई चुनाव जिताउनको लागि राप्रपाको नेतृत्वमा सडक आन्दोलन गर्ने, त्यो आन्दोलन सफल बनाउनको लागि जनता लाग्छन् भन्ने कुरा प्रमाणित हुन्छ। अनि हामीले भन्ने गरेका छौँ, यहाँ तपाईँहरूले हाल्ने मत काङ्ग्रेसलाई हाल्नुभयो भने शेरबहादुर देउवा बलियो हुन्छ, एमालेलाई हाल्नुभयो भने केपी ओली बलियो हुन्छ, माओवादीलाई हाल्नुभयो भने प्रचण्ड बलियो हुन्छ। प्रचण्डलाई बलियो बनाएर, शेरबहादुरलाई बलियो बनाएर, केपी ओलीलाई बलियो बनाएर यो मुलुक बन्दैन भन्ने प्रमाणित भइसकेपछि पनि मत हाल्नुहुन्छ भने अब त्यो मत हाल्ने जनताले जिम्मेवार लिनुपर्छ, तपाईँहरूलाई भन्ने कुनै अधिकार छैन। चुनावी सभाको अध्यक्ष एवं काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का प्रतिस्पर्धी मात्र होइन, चुनाव जित्ने उम्मेदवार श्यामकृष्ण श्रेष्ठज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्ष, सुशासनको नेतृत्व गर्ने, मुलुकको नेतृत्व गर्ने, मुलुकलाई सुशासन दिन सक्ने व्यक्तित्व राजेन्द्र लुङदेलज्यू, पार्टीका वरिष्ठ उपाध्यक्ष मान्य विक्रम पाण्डेज्यू, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रज्यू, प्रदेश अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू, पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण साथीहरू र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी चुनावी कार्यक्रमको आज प्रचार प्रसार गर्ने अन्तिम दिनमा यहाँ उपस्थित भएका छौँ। पार्टीका श्रद्धेय अध्यक्षको उपस्थितिमा यो कार्यक्रम भइरहेको छ। यसले के देखाउँछ भने पार्टीले यो 16 नम्बर वडामा कति प्राथमिकता राखेको छ भनेर त्यो देखाउँछ। त्यति मात्रै होइन, आज मात्रै होइन, योभन्दा अगाडि पनि पार्टीका श्रद्धेय अध्यक्षज्यू, पार्टीका नेताज्यूहरू, उपाध्यक्षज्यूहरू, प्रवक्ताज्यूहरू यहाँ उपस्थित हुनुभएको छ र हामी निरन्तर खटिरहेका छौँ। योबाट हामी के स्पष्ट हुनुपर्छ र यहाँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू के स्पष्ट हुनुपर्छ भने यो उपनिर्वाचनमा हामीले एउटा वडा अध्यक्ष जित्ने र नजित्नेको मात्र कुरा गरेका छैनौँ। यदि राप्रपाले यो पटक यो वडामा निर्वाचन जित्यो, काठमाडौँको 16 नम्बर वडा जो मुटु भनिन्छ त्यहाँ चुनाव जित्यो भने जनता परिवर्तनको पक्षमा छन्, जनताले सुशासन चाहेका छन्। भ्रष्टाचार गर्ने ठुला भन्ने दलका नेताहरूलाई तल गर्न अब आगामी दिनमा जनता सडकमा ओर्लिन्छन् र निर्वाचनको नेतृत्व गर्छन्। आगामी दिनमा राप्रपालाई चुनाव जिताउनको लागि राप्रपाको नेतृत्वमा सडक आन्दोलन गर्ने, त्यो आन्दोलन सफल बनाउनको लागि जनता लाग्छन् भन्ने कुरा प्रमाणित हुन्छ। हामी भन्ने गर्छौँ अब काङ्ग्रेस एमाले माओवादीबाट मुलुक बन्दैन भन्ने कुरा अब परीक्षणबाट 17-18 वर्षको परीक्षणबाट प्रमाणित भइसकेको छ। प्रमाणित भइसकेको दलको चुनाव चिन्हमा फेरि मत हाल्ने अनि त्यसपछि दलका नेताले गरेनन्, दलहरू बदमास भए, नेता बदमास भयो भनेर जनताले गुनासो गर्नु हुँदैन। यदि गुनासो गर्ने हो भने यी दलका नेताहरू बेठिक छ भन्ने लाग्छ भने, यो भ्रष्टाचार गर्ने दलका नेताहरूलाई तल आउनुपर्छ भन्ने लाग्छ भने र भ्रष्टाचार गरेर खानु आमाको रगतलाई खानु सर भन्ने पार्टीको नेता राजेन्द्र लुङदेलको नेतृत्वको पार्टीको उम्मेदवारलाई चुनाव चिन्ह हलोमा मत हालेर चुनाव जितायो भने मात्रै अनि सुशासनको कुरा गर्न मिल्छ, जनता परिवर्तनको पक्षमा छ भन्ने कुरा स्पष्ट हुन्छ। हामीले जो पाए त्यही उम्मेदवार दिएका छैनौँ। तपाईँहरूलाई लाग्न सक्छ यहाँ स्थानीय तहमा उम्मेदवार स्थानीय जनप्रिय हुनुपर्छ, समाजसेवी हुनुपर्छ भन्ने लाग्न सक्छ। हामीले उठाएका उम्मेदवारको अरू दलका उम्मेदवारसँग तपाईँ तुलना गर्नुहोस्, कसले बढी सामाजिक काम गरेको छ त्यसलाई मत हाल्नु, त्यो पनि हामी चुनौतीका साथ भन्न चाहन्छौँ। उहाँ सामाजिक सङ्घ संस्थामा गएर काम गरेको, सामूहिक भवनहरू निर्माण गरेको, वृद्धहरूलाई निःशुल्क दाँतको उपचार गर्ने, त्यहाँनिर भवनहरू सञ्चालन गरेको लगायतका विगत 31 वर्षदेखि समाजसेवामा काम गरेको व्यक्तित्व श्यामकृष्ण श्रेष्ठलाई राप्रपाले चुनाव उम्मेदवार बनाएको छ। सामाजिक व्यक्तित्व पनि अनि हामीले भन्ने गरेका छौँ, यहाँ तपाईँहरूले हाल्ने मत काङ्ग्रेसलाई हाल्नुभयो भने शेरबहादुर देउवा बलियो हुन्छ, एमालेलाई हाल्नुभयो भने केपी ओली बलियो हुन्छ, माओवादीलाई हाल्नुभयो भने प्रचण्ड बलियो हुन्छ। प्रचण्डलाई बलियो बनाएर, शेरबहादुरलाई बलियो बनाएर, केपी ओलीलाई बलियो बनाएर यो मुलुक बन्दैन भन्ने प्रमाण भइसकेपछि पनि मत हाल्नुहुन्छ भने अब त्यो मत हाल्ने जनताले जिम्मेवार लिनुपर्छ। तपाईँहरूलाई भन्ने कुनै अधिकार छैन। तपाईँहरूले अब मुलुक बिग्रियो भन्ने कुनै अधिकार रहँदैन। र तपाईँहरूले यो भ्रष्टाचारमा पनि तपाईँहरू साथी बन्नुहुन्छ, भ्रष्टाचार गरेकोलाई अनुमोदन गर्नुहुन्छ। यदि तपाईँहरूले भ्रष्टाचार गरेको व्यक्तित्व, नेतृत्व, पार्टी र नेतालाई अनुमोदन गर्नुभयो भने यसको जो दोष तपाईँहरूले पनि लिनुपर्छ। त्यसैले हामीले भन्ने गरेका छौँ र हामीले तपाईँहरूलाई भन्ने गरेका छौँ, तपाईँहरूले अब हिजो काङ्ग्रेस भए पनि, एमाले भए पनि, माओवादी भए पनि, जुनसुकै पार्टीमा भए पनि अब तपाईँहरूले मत परिवर्तन गर्ने बेला आएको छ, मौका आएको छ। मौकामा नचुक्नुहोस्, चुनाव चिन्ह हलोमा मत हाल्नुहोस्, अनि मात्रै हामी ठिक ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्दछ। हामीले काङ्ग्रेसका नेता म पटक पटक भन्ने गरेका छौँ, गणेश मानले कृष्ण प्रसादले काङ्ग्रेस छोड्यो, सीपी मैनाली, आरके मैनालीले एमाले छोड्न मिल्ने, बाबुराम भट्टराई र मोहन वैद्यले माओवादी छोड्न मिल्ने, मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्न मिल्ने। तपाईँ मत हाल्ने मतदाताले काङ्ग्रेस, एमाले, माओवादी छोड्न नमिल्ने हुँदैन, छोड्नुहोस्। राप्रपाको चुनाव चिन्हमा मत हाल्नुहोस्, समाजसेवी व्यक्तित्व श्यामकृष्ण श्रेष्ठलाई चुनाव जिताउनुहोस्, विजय गराउनुहोस्। यसले मात्रै मुलुक परिवर्तनमा जान्छ, मुलुक ठिक ठाउँमा जान्छ। हामीले भनेका सुशासन हुन्छ र हामीले भनेका यी संरचनाहरू परिवर्तन हुन्छ। राजाशाहीको प्रजातन्त्र, हिन्दू राष्ट्रको पहिचान, शान्ति क्षेत्र नेपालको स्थापना गर्न
सकिन्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।